नमस्कार, म कृष्ण भट्टराई। योहो समाचारमा तपाईलाई स्वागत छ। सुरुमा प्रमुख समाचार। नेकपामा पद बाँडफाँड र विचार लाइन अझै प्रष्ट हुन सकेन। अध्यक्ष द्वय ओली र दाहाल पक्षका नेताहरू घोचपेचमा उत्रिँदै। मुलुक संघीय संरचनामा गए पनि सरकारी कर्मचारीको प्रवृत्ति बदलिएन। यातायात कार्यालयमा सर्वसाधारणलाई शास्ति पहिले जस्तै। संसदीय समितिलाई सूचना नपुगेको भन्दै लोकसेवा विज्ञापन सम्बन्धी विवादको सुनवाई फेरि सर्यो। अर्को सुनवाई आइतबार हुने। अफगानिस्तानमा सुरक्षाकर्मीमाथि तालिबान लडाकुको आक्रमण, 8 सुरक्षा अधिकारीको मृत्यु, 16 जना घाइते। र चौथो प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगितामा विभागीय टोली एपीएफ च्याम्पियन, सुदूरपश्चिम 6 विकेटले पराजित। अब समाचार विस्तारमा। सत्ता घटक पार्टी नेकपाको पार्टी एकताले अझै पूर्णता पाउन सकेको छैन। पद बाँडफाँड र पार्टीको विचार लाइन अझै स्पष्ट हुन सकेको छैन। यस्तो अवस्थामा शीर्ष नेताहरू नै एक अर्कामा घोचपेचमा उत्रेका छन्।
पार्टी एउटै भइसके पनि पूर्ववत एमाले र माओवादीका नेताहरू सरकारको कार्यशैलीप्रति दुई धारमा विभक्त देखिएपछि पार्टीभित्रको अन्तर्कलह कता जाँदैछ भन्ने प्रश्न उब्जाएको केही समय बित्यो। यही समयमा नेकपा पार्टी अध्यक्ष पुष्पकमल दाहालले पछिल्लो समय दिनुभएका सार्वजनिक अभिव्यक्तिहरूले पार्टीभित्र असन्तुष्टि तीव्र रूपमा गुम्सिएको आकलन गर्न सकिन्छ। 5 वर्षे सत्ता अवधिमा दुई अध्यक्षबीच आधा आधा सरकार चलाउने बारे गोप्य भनिएको सहमति पत्र सार्वजनिक हुनु, त्यही अनुरूप अध्यक्ष दाहालको अभिव्यक्ति आउनु र पूर्व माओवादी इतरका नेताहरूले समेत सरकारको खुलेरै आलोचना गर्न थाल्नुले नेकपाभित्र के पाक्दैछ भन्ने प्रश्न जोडतोडका साथ उब्जिएको छ। दुई अध्यक्ष समान हैसियतमा रहने भनिए पनि अहिलेसम्म एउटा बैठक पनि दाहालको अध्यक्षतामा नबस्नु, छलफलहरू नहुनु स्वीकार्य नभएको पुष्पकमल दाहाल निकट नेता हरिबोल गजुरेलको असन्तुष्टि छ।
प्रचण्डलाई चाहिँ अलिकति व्यवस्था गरे जस्तो होइन, साइड लागे जस्तो जो आइरहेको छ नि मान्छे बुझाइ त्यस्तो छ नि त होइन। त्यो त्यस्तो फिलिङले चाहिँ अनि समस्याहरू पैदा गर्छ। त्यस्तो फिलिङ पैदा भयो भने होइन, कसैले हिमले गरिरहेको छ, अझ व्यवस्था गरिरहेको छ कि होइन। किन दुईवटा अध्यक्षले दुईवटा अध्यक्ष हो नि त, बैठकको अध्यक्षता पनि अब अहिले प्रचण्डले अहिले कहिलेसम्म गर्नुभएको छैन। कहिलेकाहीँ त ल प्रचण्ड कमरेड तपाईँ गर्नुहोस् न भन्ने कुराले चाहिँ के हुन्थ्यो भने अरूचोटि उहाँले गर्ने त्यो पनि नभनिदिँदाखेरि त्यसले भावनात्मक रूपमा असर गरेको हुन्छ नि। पहिला सहमति त दुईवटा अध्यक्ष भए त दुइटैको रोल त इक्वालिटी भन्ने हो नि त।
यति बेला नेकपा तरङ्गित छ। ओलीले पार्टी र सरकार दुवैको विरासत धान्छन् कि प्रचण्डसँग वास्तविक सहकार्य गर्छन्? दाहाल निकट नेताहरूको बुझाइमा अहिलेको अवस्थामा दाहालले कि प्रधानमन्त्री कि पार्टी अध्यक्षको सम्पूर्ण जिम्मेवारी दिइनुपर्ने अडान लिएका छन्। तर आगामी महाधिवेशनसम्म यसतर्फ सोच्न पनि नसक्ने ओली निकटका नेताहरूको बुझाइ छ।
त्यो त स्वाभाविकै हो। अब एउटा लोकतान्त्रिक पार्टीमा प्रत्येक नेताहरूका फरक फरक विचारहरू हुनु, विचारहरूको बिचमा द्वन्द्व हुनु स्वाभाविक हो। यी सबै कुराको निरूपण चाहिँ आगामी महाधिवेशनले गर्छ। महाधिवेशन नहुँदासम्मका लागि फरक फरक विचारहरू हामीले सुन्नु नियति नै हो हाम्रो। यो सुन्न हामी बाध्य छौँ, विवश छौँ।
सरकारको गतिविधि समेत जनस्तरमा अरुचिपूर्ण बन्दै गएको अवस्थामा दाहालको हातमा पार्टी सञ्चालनको अभिभारा पुग्यो भने यथास्थितिमा ओलीमाथि निकै गतिलो प्रहार हुने तात्कालीन एमाले इतरको बुझाइ छ। यस्तो अवस्थामा पार्टी एकता प्रक्रिया अब अघि बढ्छ कि स्थिर रहन्छ वा कतै फुटतिर त नजाला भन्ने प्रश्न पनि उब्जाएको छ। क्यामेरामा डिबी मगरका साथमा विक्रम श्रेष्ठ, काठमाडौँ।
संघीय निजामती सेवाको पदपूर्तिका विषय संसदीय विषयका सदस्यहरूबीच दुई थरी धारणा आएका छन्। केही सदस्यहरूले संविधानको मर्म र भावना अनुसार 100% समावेशी समानुपातिक व्यवस्थाका आधारमा पदपूर्ति गरिनुपर्ने धारणा राखेका छन् भने केहीले मानव विकास सूचकाङ्क, जातीय जनसङ्ख्या र आर्थिक विपन्नताका आधारमा गरिनुपर्ने तर्क गरेका छन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको बुँदा नम्बर 8 अन्तर्गत संघीय निजामती सेवाको पदपूर्तिको विषयमा सदस्यहरूको दुई थरी धारणा आएका हुन्। समितिका सदस्य विजय सुब्बाले संविधानको मर्म र भावना अनुसार नै पदपूर्तिको व्यवस्था विधेयकमा गर्नुपर्ने तर्क गर्नुभयो। समितिका अर्का सदस्य दिलेन्द्र बडुले खस भएकै कारण आरक्षणबाट वञ्चित गर्न नहुने तर्क गर्नुभयो। उहाँले सबै जात जाति र समुदायमा गरिब भएकाले खस भएकै कारण गरिब खसले अवसर नपाउने स्थिति सिर्जना गर्न नहुने तर्क गर्नुभयो।
आर्थिक र सामाजिक रूपमा पछाडि परेकाहरूलाई आरक्षण दिनु न्यायसङ्गत पनि हुन्छ। यो सिद्धान्त त ठिक ठाउँमा हामी गइरहेछौँ भन्ने मलाई लागिरहेछ। र यति बेला संविधानले फेरि आरक्षण समूह विभाजन गरेको छ। समूहभित्र खसारी पनि पर्छ, महिला पनि पर्छ, आदिवासी, जनजाति, दलित, थारू, मुस्लिम, विशेष अपाङ्गता समेत पनि छ।
समिति सदस्य राजेन्द्र श्रेष्ठले अल्पसंख्यकहरूको जातीय जनसङ्ख्यालाई आधार मानेर आरक्षण दिने विश्वव्यापी आरक्षण मोडल भएको भन्दै समानुपातिक समावेशीलाई 100% गरेर सबै समुदायलाई दिई प्रत्येकमा 50% महिलालाई दिने व्यवस्था गर्नुपर्ने बताउनुभयो।
ठ्याक्कै चाहिँ संवैधानिक व्यवस्था छ स्विजरल्यान्डमा, होइन? त्यसले गर्दा 100% हुन्छ र त्यहाँ न्यायपूर्ण पनि छ। अब तपाईँ नर्वे, स्विडेन, डेनमार्कमा अल्पसङ्ख्यकको जातीय जनसङ्ख्या जति छ उसलाई मात्रै आरक्षण हुन्छ।
अर्का सदस्य नवराज सिलवालले महिलाको जनसङ्ख्या 51.7% भएकाले 33%मा सीमान्तकृत नगरी 50% महिला आउने व्यवस्था मिलाउनु पर्ने धारणा राख्नुभयो। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा बुँदा नम्बर 5 अन्तर्गत श्रेणी र तह, बुँदा नम्बर 8 अन्तर्गत संघीय निजामती सेवाको पदपूर्तिको विषयमा लामो छलफल भए पनि समिति निष्कर्षमा पुग्न सकेको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकारको काममा बाधा पुर्याउने उद्देश्यका साथ सरकार पुनर्गठनको हल्ला फिजाइएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री महासेठले सरकारले गरेका राम्रा कामबाट आत्तिएर प्रतिपक्षले चौतर्फी घेराबन्दी गर्न खोजेको बताउनु भएको हो। उहाँले सरकार सबै अवरोध पन्छाएर आफ्नो लक्ष्यमा अघि बढ्ने दावी गर्नुभयो।
विरोधीले चाहिँ सरकारलाई कमजोर गर्ने गरी उ गर्छन्। र म एउटा कुरा के भन्दिनँ भनेदेखि जुन सरकारलाई घेराबन्दी गर्ने प्रयास भइरहेको छ त्यसमा उहाँहरू घेराबन्दी गर्ने सोच राखेर यस्ता कार्यक्रम गर्नेहरूको सपना पुरा हुँदैन। ढुक्क हुनुहोस्।
मन्त्री महासेठले हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग, मध्य पहाडी राजमार्ग र महेन्द्र राजमार्ग विस्तार लगायतका महत्त्वपूर्ण आयोजनाहरू निर्धारित समयमै सम्पन्न गर्ने दावी गर्नुभयो। देश सङ्घीय प्रणालीमा चलिरहेको छ। नागरिकलाई सुविधा दिन भनेर तीन तहका सरकार क्रियाशील रहेका छन्। तर तपाईँ काम लिएर सरकारी कार्यालयमा जानुहोस्, कर्मचारीको व्यवहार बदलिएको छैन। समयमा नआउने, ढिला सुस्ती लगायत समस्या अझै पनि उस्तै छ।
बिहान 10:30 बजे हामी काठमाडौँको सुकेधारामा रहेको यातायात व्यवस्था कार्यालय पुग्दा केही कक्षमा कर्मचारी आइपुगेकै थिएनन्। कर्मचारी बेलामा कार्यालय नपुग्दा सेवाग्राही अन्यलग्रस्त देखिन्थे। प्रशासन प्रमुखदेखि अन्य कर्मचारीका कक्ष समेत खाली भएपछि सेवाग्राही समस्यामा परेर भौतारिरहेका थिए। एकातिर समयमा कर्मचारी नआउने र अर्कातर्फ अनेक बहानामा ढिला सुस्ती गर्ने क्रम यथावत नै रहेको सेवाग्राहीको गुनासो रहेको छ।
3.5 घन्टा बस्यो लाइन बसेको, सेवा सुविधा त यस्तै हो, देखिहाल्नु भएको छ, त्यही त हो नि। 12:30 भयो, 9:30 देखि बसेको। कर्मचारी पनि बढाउनु पर्छ, अलिकति व्यवस्था नि मिलाउनु पर्छ। यो के अरे आर्थिक कारोबार गरिन्छ नि, यो ब्याङ्क भाउचरहरू के अरे ब्याङ्कमै चाहिँ क्यास तिर्न पाए सजिलो हुन्थ्यो कि। अब यहाँ जानु पऱ्यो, दुई तिन ठाउँ फेरि मेडिकलको लाइन, क्यासको लाइन बस्नु पऱ्यो, राजस्व तिर्नु पऱ्यो, एक दिन त्यत्तिकै जाने रहेछ कि।
म चाहिँ खास चाहिँ सवारी दुई पाङ्ग्रेको ट्रायलको लागि चाहिँ हिजो दिएको थिएँ मैले ट्रायल होइन।
यो ट्रायल दिने सिलसिलामा चाहिँ के भयो भनेदेखि मैले 1 बजेको टाइमतिर त्यस्तै ट्रायल दिएको थिएँ। अब ट्रायल परीक्षा दिँदाखेरि अगाडिको बाइक जुन उकालोमा गएर अड्किदियो। अड्किदिइसकेपछि मलाई त्यहाँको कर्मचारीहरूले चाहिँ कुनै पनि रेस्पोन्स दिनु भएन, न जा न त्यहाँ बस न भनेपछि मैले साइड च्यापेर गइसकेपछि मैले उकालोमा रोकेपछि सँगै उहाँले चाहिँ के भनिदिनु भयो भनेदेखि सँगै तपाईँ पनि फेल भनेर भनिदिनु भयो। मलाई अलिकति कस्तो दुःख लाग्यो क्या।
सेवाग्राहीलाई सहज र सरल ढङ्गले सेवा दिन भन्दै सरकारले अहिले विभिन्न कार्यालयमा अनलाइन डिजिटल प्रविधि प्रयोगमा ल्याएको छ। तर यातायात कार्यालयमा भने यही प्रविधिका कारण समस्या थपिएको सेवाग्राही बताउँछन्।
म चाहिँ के भने मेरो चाहिँ यो लाइसेन्स नवीकरण गर्नुपर्ने थियो। लाइसेन्स नवीकरण गर्ने अनि सँगसँगै मेरो चाहिँ बीको पनि म थप्छु, गाडीको पनि भन्ने थियो। अनि नवीकरण गर्नलाई चाहिँ मेरो 90 दिन कट्नुभन्दा अगाडि आउनुपर्छ, जुन 5 वर्ष पुगेपछि। अनि म आएँ, एकान्त कुना आएँ। आउँदाखेरि मैले चाहिँ यो ढड्डा प्रिन्ट गर्नु पर्दो रहेछ। ढड्डा प्रिन्ट गर्दाखेरि चाहिँ मेरो के हो भने बी पनि देखियो त्यहाँ, जुन चाहिँ मेरो थिएन होइन, मैले एप्लाई पनि गरेको छैन, ऊ पनि छैन, तर अनलाइन ढड्डा प्रिन्ट गर्ने सिस्टम हुँदो रहेछ, त्यहाँ चाहिँ बी देखियो।
तर कार्यालय प्रशासन भने पर्याप्त दरबन्दी नभएकाले सेवा प्रवाहमा समस्या आएको तर्क गर्छ। कर्मचारीहरू मनलाग्दी रूपमा बिदा बस्ने गर्नाले पनि समस्या आएको कार्यालय प्रशासन अधिकृत तीर्थराज घिमिरे बताउनुहुन्छ।
अनि 10 बजे आएर यहाँ मार्पी घाट भन्ने ठाउँ त्यहाँ मान्छे त्यहाँ चाहिँ सहयोग गरेर बसिरहेको कि सर म त्यहाँ। अनि प्रशासन शाखा भन्दा नि अब उहाँहरू नभएपछि त हेर्ने हामीले नै हो होइन। अनि आज चाहिँ हामी त्यो तल स्मार्टको लाइसेन्स बन्ने ठाउँ चाहिँ अलिक धेरै प्याक भएर त्यहाँ चाहिँ सहयोग गऱ्यौँ हामीले। अब मेन पावर त हामीलाई चाहिँ प्रदेश मन्त्रालयले मिलाउनु पर्यो, पर्याप्त दरबन्दी हुनु पर्यो, त्यो पनि छैन। अब मेन पावरै नभएर उहाँहरूको समस्याहरू कोही बिरामी हुन सक्छन्, त्यति बेला नआउन सक्छन्, यहाँ स्वीकृति लिएर गएका हुन्छन्, त्यो भएर समस्या भयो।
दैनिक 12 लाख सवारी साधन सञ्चालन हुने काठमाडौँमा सवारी दर्ता, नामसारी, नवीकरण लगायतका कामका लागि दैनिक सयौं सेवाग्राही यातायात विभाग धाउने गर्छन्। तर कर्मचारीको कार्यशैली परिवर्तन नहुँदा नयाँ व्यवस्था र नयाँ प्रविधिमा पनि सर्वसाधारणले पाउने शास्ति भने जिउका तिउँ रहेका छन्। योहो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथ पासाङ शेर्पा र छिरिङ शेर्पाको रिपोर्ट।
समाचार जारी छ, हामी छोटो विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लोकसेवा आयोगको विज्ञापन सम्बन्धी विवादमा सर्वोच्च अदालतमा सुनवाई फेरि लम्बिएको छ। उक्त रिटमाथि बुधबारको सुनवाई राज्य व्यवस्था समितिलाई सूचना नपुगेका कारण स्थगित भएको हो। न्यायाधीशहरू हरिकृष्ण कार्की र आनन्द मोहन भट्टराईको इजलासले आज अन्तरिम आदेशको छलफलका लागि संसदको राज्य व्यवस्था समितिलाई सूचना दिन आदेश दिएको छ। सर्वोच्चले लोकसेवा आयोगको विज्ञापन विवादमा परेको चारवटा रिटलाई एकै इजलासमा राखेर सुनवाई गरिरहेको छ। अन्तरिम आदेशको छलफलका लागि समितिका प्रतिनिधि अनिवार्य उपस्थित हुनुपर्नेमा सूचना नै नपुगेकाले आज सूचना दिन आदेश भएको सर्वोच्चका सञ्चार विज्ञ किशोर पौडेलले जानकारी दिनुभयो। लोकसेवा आयोगको विज्ञापन रोक्न र करारमा कर्मचारी भर्ना गर्न दिएको निर्देशन कानुन विपरीत भए भन्दै अधिवक्ता राजाराम घिमिरेले राज्य व्यवस्था समितिलाई विपक्षी बनाई रिट दायर गर्नुभएको थियो। आज सुनवाई स्थगित भएपछि अर्को सुनवाई आइतबारका लागि तोकिएको छ। नेपाल पत्रकार महासंघले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी विधेयक फिर्ताको माग गर्दै काठमाडौँको बसन्तपुरमा कार्टुन प्रदर्शनी गरेको छ। महासंघले सरकारले संसदमा दर्ता गराएको मिडिया काउन्सिल लगायत विधेयकको विरोधमा कार्टुन प्रदर्शनी गरेको हो। कार्यक्रममा महासंघका महासचिव रमेश विष्टले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी कानुनहरू फिर्ता नहुन्जेल महासंघको आन्दोलन जारी रहने बताउनुभयो।
प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी कानुनहरू नसच्चिउन्जेल, नफिर्ता नहुन्जेल पत्रकार महासंघको आन्दोलन कुनै पनि हालतमा रोकिँदैन। यो आन्दोलन निरन्तर अगाडि बढ्छ। यो आन्दोलनलाई जतिसुकै आक्रमण गरियोस्, अवज्ञा गरियोस् अथवा व्यवस्था गरियोस्, हामी यो कुनै पनि अर्थमा पत्रकारहरूले हार्ने आन्दोलन होइन। विरुद्ध हामी पत्रकारहरू अझ सशक्त ढङ्गबाट हामी सडक सङ्घर्षमा उत्रिन्छौँ। हामी अन्तर्राष्ट्रिय समुदायलाई पनि यो आन्दोलनमा जोड्न चाहन्छौँ।
कार्यक्रममा स्रष्टाहरूले सरकारको कार्यशैली विरुद्ध व्यङ्ग्यात्मक कविता सुनाएका थिए। लोकप्रिय लोकदोहोरी गलबन्दी च्यातिएको विवाद चार बुँदे सहमतिमा टुङ्गिएको छ। प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा आज भएको छलफल सहमतिमा टुङ्गिएको हो। गीतको विवादबारे बुधबार प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा गायक शम्भु राई र प्रकाश सपुतबीच चार बुँदे सहमति भएको हो। सहमति अनुसार अब युट्युबमा गलबन्दी बोलको गीतको सङ्गीत सिर्जनामा राईको नाम समावेश हुनेछ भने पुनः सङ्गीत सिर्जनामा सपुतको नाम समावेश हुनेछ। गायक राई र सपुतबीच गीतको लयका विषयमा केही समयदेखि विवाद चलिरहेको थियो। यससँगै राईले प्रतिलिपि अधिकारको रजिस्ट्रारको कार्यालयमा दिएको उजुरी फिर्ता लिने सहमति पनि दुई गायकबीच भएको छ। सपुतको गलबन्दी गीत बजारमा आएपछि गायक राईले आफूले वर्षौं अघि गाएको गीतको भाका चोरी गरेको भन्दै सपुत विरुद्ध रजिस्ट्रारको कार्यालयमा उजुरी दिनुभएको थियो। समाचारमा अब पालो आर्थिक समाचारको। प्रिमियर इन्सुरेन्सले वार्षिक साधारण सभा गर्ने, कृषि विकास ब्याङ्कले कर्जा र निक्षेपको ब्याजदरमा हेरफेर, त्यसैगरी मल्टिपर्पज फाइनान्सको कारोबार रोक्का लगायतका दिनभरका कम्पनीहरूको गतिविधि अबको पालोमा। प्रिमियर इन्सुरेन्सले असार 31 गते वार्षिक साधारण सभा बोलाएको छ। कम्पनीले 84% बोनस सेयर मुख्य एजेन्डा बनाएको छ। बोनस सेयरमा लाग्ने कर भने सम्बन्धित सेयरधनी आफैले तिर्नुपर्ने इन्सुरेन्सले जनाएको छ। प्रिमियरले हाल कायम 58 करोड 40 लाख रुपियाँको 84% बोनस सेयर दिन लागेको हो। साधारण सभाका लागि कम्पनीले असार 20 गते बुक क्लोज गर्दैछ। जनउत्थान सामुदायिक लघुवित्त वित्तीय संस्थाले बिहिबारदेखि 100% हकप्रद सेयर बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले एक किता बराबर एक किताको अनुपातमा 2,88,000 किता सेयर बिक्री गर्न लागेको हो। जनउत्थानले प्रति किता 100 रुपियाँको दरले 2 करोड 88 लाख रुपियाँको हकप्रद खुल्ला गर्नेछ। यसमा साउन 15 गतेसम्म आवेदन दिन सकिनेछ। असार 1 गतेसम्म कायम सेयरधनीले हकप्रद भर्न सक्नेछन्। मल्टिपर्पज फाइनेन्सको सेयर कारोबार बुधबार रोक्का भएको छ। फाइनेन्सको 86% हकप्रद सेयरको मूल्य समायोजनमा त्रुटि भएपछि सेयर कारोबार रोक्का भएको हो। मंगलबारको क्लोजिङ भावका आधारमा मल्टिपर्पजको समायोजित मूल्य प्रति किता 109 रुपियाँ हुनुपर्नेमा 180 रुपियाँ 7 पैसा भएपछि कारोबार रोकिएको नेप्सेले जनाएको छ। कम्पनीले नेप्सेलाई गलत विवरण पठाएपछि मूल्य समायोजनमा त्रुटि भएको नेप्सेले जनाएको छ। मंगलबार भने मल्टिपर्पजको क्लोजिङ भाव 187 रुपियाँ रहेको थियो। सिद्धार्थ इन्सुरेन्सले 15.48% बोनस सेयर वितरण गर्न प्रस्ताव पारित गर्न शुक्रबार साधारण सभा बोलाएको छ। सिद्धार्थले बोनस सेयर वितरणमा 13,40,81,650 रुपियाँ खर्च गर्नेछ। लगानीकर्ताले बोनसमा लाग्ने कर तिर्न नगद लाभांश पाउने छैनन्। साधारण सभाका लागि जेठ 30 देखि असार 13 गतेसम्म बुक क्लोज गरिएको छ। जेठ 29 गतेसम्म कायम सेयरधनीले बोनस सेयर पाउनेछन्। हाल यस इन्सुरेन्सको चुक्ता पुँजी 86,59,18,000 रुपियाँ रहेको छ। प्रस्तावित बोनस वितरणपछि पुँजी 1 अर्ब रुपियाँ पुग्नेछ। एनएमबी क्यापिटलले मेरो सेयर सेवा सञ्चालन बापतको वार्षिक शुल्क बुझाउन आग्रह गरेको छ। सो क्यापिटलमा हितग्राही खाता खोली मेरो सेयर सेवा लिएका हितग्राहीलाई वार्षिक शुल्क 100 बुझाउन आग्रह गरेको हो। एनएमबी क्यापिटलका हितग्राहीले असार मसान्तभित्र क्यापिटलको कार्यालय अथवा एनएमबी ब्याङ्कको शाखा कार्यालयमा सम्पर्क गरी भुक्तानी गर्नुपर्नेछ। विश्रामपछि योहो समाचारमा पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा तालिबान लडाकुको आक्रमणमा परी 8 जना सुरक्षा अधिकारीको मृत्यु भएको छ। पश्चिमी प्रान्त हेरातको मध्य भागमा रहेको एक जिल्लामा मङ्गलबार राति तालिबान लडाकु समूहको आक्रमणमा थप 16 जना घाइते भएको प्रहरीले जनाएको छ। यो आक्रमणपछि सुरक्षा बल र तालिबान लडाकु बीचको झडप जारी रहेको पनि बताइएको छ। तर प्रहरी स्रोतले तालिबान लडाकुतर्फ क्षतिको कुनै विवरण दिएको छैन। तालिबान लडाकु समूहले पनि यो आक्रमण र त्यसपछिको झडपको कुनै टिप्पणी गरेका छैनन्। अब खेलकुद समाचारको पालो। कञ्चनपुरको महेन्द्र नगरमा सम्पन्न चौथो प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगितामा विभागीय टोली एपीएफ च्याम्पियन बनेको छ। आज सम्पन्न फाइनल खेलमा सुदूरपश्चिमलाई 6 विकेटले हराउँदै एपीएफ प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिताको लगातार चौथो पटक च्याम्पियन बनेको हो। फाइनल खेलको प्लेयर अफ the match एपीएफकी team कप्तान सीता राणा मगर भइन्। उनले टुर्नामेन्टको सिरिज समेत जितेकी छन्। प्रतियोगिताभरिमा कप्तान मगरले 71 रन बनाउनुका साथै 6 विकेट लिएकी थिइन्। त्यस्तै प्रतियोगितामा बेस्ट बलर प्रदेश 3 की खुसी डङ्गोल र बेस्ट ब्याट्सम्यान वुमेन कविता कुँवर भइन्। प्रतियोगिताभरिमा बलर डङ्गोलले 6 विकेट हात पारेकी थिइन् भने ब्याट्स वुमेन कुँवरले 72 रनको योगदान गरिन्। उपाधि जितसँगै एपीएफले 5 लाख नगद तथा ट्रफी हात पारेको छ भने सुदूरपश्चिमले 3 लाख नगद तथा ट्रफीमा चित्त बुझायो। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। नेकपामा पद बाँडफाँड र विचार लाइन अझै प्रष्ट हुन सकेन। अध्यक्ष द्वय ओली र दाहाल पक्षका नेताहरू घोचपेचमा उत्रिँदै। मुलुक सङ्घीय संरचनामा गए पनि सरकारी कर्मचारीको प्रवृत्ति बदलिएन। यातायात कार्यालयमा सर्वसाधारणलाई शास्ति पहिले जस्तै। संसदीय समितिलाई सूचना नपुगेको भन्दै लोकसेवा विज्ञापन सम्बन्धी विवादको सुनवाई फेरि सर्यो। अर्को सुनवाई आइतबार हुने। अफगानिस्तानमा सुरक्षाकर्मीमाथि तालिबान लडाकुको आक्रमण, 8 सुरक्षा अधिकारीको मृत्यु, 16 जना घाइते। र चौथो प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगितामा विभागीय टोली एपीएफ च्याम्पियन, सुदूरपश्चिम 6 विकेटले पराजित। यससँगै योहो समाचार सकियो। नमस्ते।